जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 96 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमप्रभु राजा र न्यायकर्ता। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ, परमप्रभुको निम्ति भजन गाओ, उहाँको नाउँको स्तुति गर, दिनु उहाँले दिनुभएको उद्धारको घोषणा गर, जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर, सारा पृथ्वीका जातिहरूको बीचमा उहाँका महिमाको घोषणा गर, सारा मानिसहरूको बीचमा उहाँका अचम्मको कामहरूको वर्णन गर, किनकि परमप्रभु महान हुनुहुन्छ, सर्वोच्च उच्च प्रशंसाको योग्यका हुनुहुन्छ। सारा देवभन्दा बढी उहाँकै डर राख्नुपर्छ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सामुन्ने छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाऊ, परमप्रभुलाई महिमा र शक्ति चढाऊ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ, भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामुन्ने थरथरी हौ। जातिहरूको बीचमा भन, परमप्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। उहाँले मानिसहरूको न्याय निष्पक्षका साथ गर्नुहुन्छ। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, समुद्र र त्यसमा भएका सबै थोकले हर्षनाद गरून्, खेत र त्यसमा भएका सबै कुरा उल्लसित हुन्। तब जङ्गलमा भएका वृक्षहरू आनन्दले गाउनेछन्, तिनीहरू परमप्रभुको सामु गाउनेछन्, किनकि उहाँ आउनुहुन्छ, उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारको न्याय धार्मिकतामा, मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।